प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको र मत परिणाम पनि करिब सार्वजनिक भइसकेको अवस्थामा प्रदेश राजधानी कहाँ हुने भन्ने कुरामा धेरैको चासोको विषय भएको देखिन्छ। यस्तैमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रदेश सभा सचिवालय रहने सम्भाव्य स्थान पहिचान गरी सरकार समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्री कार्यालयको समन्वयमा सहरी विकास मन्त्रालयले विकल्प सहित 7वटै प्रदेशको प्रदेश राजधानी सिफारिस गरेको हो। सरकारले प्रदेश सभा सचिवालय, प्रदेश सभा हल, प्रदेश सभामुख र उपसभामुखको निवास, प्रदेश प्रमुखको कार्यालय, प्रदेश मुख्यमन्त्रीको कार्यालय, प्रदेश मुख्यमन्त्रीको निवास तथा प्रदेश मन्त्रालयको कार्यालय रहने स्थान र ठाउँको पहिचान गर्न सहरी विकास मन्त्रालयका सहसचिव राजेन्द्र कुमार पौडेल नेतृत्वको विज्ञ टोली खटाएको थियो। टोलीले दिएको प्रतिवेदनका आधारमा मुख्य सचिव लोक दर्शन रेग्मी नेतृत्वमा सचिवहरू सम्मिलित उच्च स्तरीय समितिले प्रदेश सभा सञ्चालन हुने स्थानबारे टुङ्गो लगाएको हो। यी हुन् सरकारले प्रस्ताव गरेका प्रदेश राजधानी। प्रदेश नम्बर 1 धरान, इटहरी वा विराटनगर। प्रदेश नम्बर 2 जनकपुर वा वीरगञ्ज। प्रदेश नम्बर 3 ललितपुर वा भक्तपुर। प्रदेश नम्बर 4 पोखरा। प्रदेश नम्बर 5 दाङ वा बुटोल। प्रदेश नम्बर 6 सुर्खेत र प्रदेश नम्बर 7 दिपायल। यो खबर हामीले aarthiknews.comबाट लिएका हौँ। कृपया हाम्रो साझा टिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।